नमस्कार साथीहरू, प्रत्येक बिहान हाम्रो दिनको सुरुवात एउटा ऐना अगाडि उभिएर हुन्छ। हामी आफ्नो कपाल मिलाउँछौँ, आफ्नो अनुहारको चमक हेर्छौँ र शरीरमा देखिएका साना साना खोटहरूलाई सुधार्ने प्रयास गरिरहेका हुन्छौँ। हामी बाहिरी आवरणलाई सुन्दर बनाउन घन्टौँ खर्च गर्ने गर्छौँ, किनकि हामी चाहन्छौँ कि संसारले तपाईँलाई एउटा सुन्दर रूपमा देखोस्। तर के तपाईँले कहिले ऐनामा हेरिरहँदा सोच्नुभएको छ, यो बाहिरी शरीरलाई हेर्ने भित्री आँखा कसको हो? यो अनुहारको पछाडि जुन एउटा अनन्त विचारहरूको संसार चलिरहेको छ, त्यसलाई हेर्ने ऐना चाहिँ कहाँ छ? के तपाईँले कहिले आफ्नो विचारको ऐना सफा गर्ने प्रयास गर्नुभएको छ? सोच दर्पण च्यानलमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आज हामी एउटा यस्तो विचारको विषयमा कुराकानी गर्नेछौँ जसले हामीलाई केही सकारात्मकतातर्फ लैजाने कोसिस गर्नेछ। हामी दिनभरि लगभग 60 देखि 70 हजारवटा विचारहरू सोच्छौँ, तर विडम्बना के छ भने हामी ती विचारहरूका मालिक होइनौँ, ती विचारहरूका हामी दास बनिरहेका हुन्छौँ। हामीलाई लाग्छ हामी विचार गरिरहेका छौँ, तर सत्य के हो भने विचारहरूले हामीलाई नचाहिरहेको हुन्छ। हामी विचारको बाढीमा यसरी बग्छौँ कि हामीलाई थाहै हुँदैन हामी कुन दिशामा जाँदैछौँ। कहिले विगतको पछुतोले हामीलाई पिरोल्छ भने कहिले भविष्यको डरले हामीलाई थिच्ने गर्छ। साथीहरू, यो यात्रामा हामी आत्मरूपान्तरणको लागि प्रयास गर्नेछौँ। आज हामी केवल कुरा गर्ने छैनौँ, आज हामी एउटा यस्तो कला सिक्नेछौँ जसले तपाईँको जीवनलाई हेर्ने दृष्टिकोण सधैँका लागि बदलिदिनेछ। आजको यो गहन विषयको रहेको छ चेतनाको ऐना अथवा आफ्नै विचारलाई कसरी चिन्ने भन्ने विषयमा। विचारको भ्रम र हाम्रो वास्तविकता बीचको अन्तर के छ, हामी अब त्यसमा छलफल गरौँ। हाम्रो सबैभन्दा ठुलो मानसिक भ्रम र दुःखको मूल जरो यो हो कि हामीलाई लाग्छ हामी हाम्रा विचार हौँ। जब मनमा असफलताको एउटा विचार आउँछ, हामी तुरुन्तै भन्छौँ म असफल व्यक्ति हुँ। जब मनमा रिस पैदा हुन्छ, हामी भन्छौँ म रिसाएको छु। जब कसैले हाम्रो अपमान गर्छ, हामी भन्छौँ म अपमानित भएँ। तर एक क्षणका लागि गहिरिएर सोच्नुहोस्, के तपाईँ साँच्चै ती विचारहरू हुनुहुन्छ? विचार तपाईँको अस्तित्व होइन, विचार त तपाईँको मनको आकाशमा उडिरहेको बादल मात्र हो। के बादल कालो हुँदैमा आकाश कालो हुन्छ र? बादल जतिसुकै गाढा र डरलाग्दो भए पनि त्यसको पछाडि आकाश सधैँ निलो रहन्छ, शान्त रहन्छ र अनन्त रहने गर्छ। बादल त आउँछन् र जान्छन्, तर आकाश कहीँ कतै जाँदैन। हाम्रो चेतनाको अनन्त र विशाल आकाशको रूप हो साथीहरू, र हाम्रा विचारहरू ती अस्थायी बादलहरू हुन् जुन हामी विचारसँग यति धेरै जोडिन्छौँ कि हामीलाई आफ्नो वास्तविक आकाशको याद नै रहँदैन, तर हामी मानसिक तनाव, चिन्ता र अवसादको शिकार बनिरहेका हुन्छौँ। चेतनाको ऐनामा लागेको धुलो भनेको त्यही एउटा अज्ञानता हो। आफूलाई विचार सम्झनु नै सबैभन्दा ठुलो अज्ञानता हो साथीहरू। आज हामी त्यो धुलोलाई पुछेर आफ्नो वास्तविक स्वरूप हेर्ने कोसिस पक्कै गर्नेछौँ साथीहरू। पूर्वीय दर्शनमा एउटा असाध्यै सुन्दर र शक्तिशाली शब्द छ, साक्षी, विटनेस। यसलाई एउटा उदाहरणको रूपमा बुझौँ। एउटा ठुलो सिनेमा हलमा फिल्म चलिरहेको हुन्छ। स्क्रिनमा कहिले भीषण युद्ध हुन्छ त कहिले रगतको खोलो बग्छ, कहिले प्रेमको वर्षा हुन्छ, कहिले रुवाबासी त कहिले ठुलो हाँसो चल्छ। तर फिल्म सकिएपछि के त्यो पर्दा भिजेको हुन्छ? के त्यो पर्दा जलेको हुन्छ? अह, पर्दा त उस्तै सेतो, सफा र अछुतो रहन्छ। पर्दामा जेसुकै देखिए पनि पर्दा आफैमा कहिल्यै बदलिँदैन साथीहरू। तपाईँको जीवन पनि एउटा चलचित्र हो र तपाईँका विचारहरू त्यसका दृश्य हुन्। तपाईँ त्यो सेतो स्क्रिन हुनुहुन्छ। चेतनाको ऐना भनेको त्यही अवस्था हो जहाँ तपाईँ आफ्ना विचारहरूलाई नजिकबाट निहाल्नुहुन्छ, तर तिनीहरूबाट अलिकति पनि प्रभावित हुनुहुन्न। जब तपाईँ रिसाउनुहुन्छ तब एक क्षणका लागि रोकिनुहोस् र भन्नुहोस्, अहिले मेरो भित्र रिसको एउटा लहर उठिरहेको छ। हेर्नुहोस्, यो भाषाको खेलमा कति ठुलो दर्शन लुकेको हुन्छ। म रिसाएको छु भन्नु र मेरो भित्रको रिस एउटा विचार खेलिरहेको छ वा मेरो भित्र रिसको एउटा विचार खेलिरहेको छ भन्नुमा आकाश र जमिन बीचको फरक जत्तिकै फरक छ साथीहरू। पहिलो वाक्यले तपाईँलाई रिसको दास बनाउँछ, दोस्रो वाक्यले तपाईँलाई त्यसको द्रष्टा र साक्षी बनाउँछ साथीहरू। र जुन क्षण तपाईँ साक्षी बन्नुहुन्छ त्यो विचारको शक्ति स्वतः समाप्त हुन थाल्छ साथीहरू। अब हामी व्यावहारिक अभ्यास वा ऐना सफा गर्ने तीनवटा महत्त्वपूर्ण सूत्रहरूको विषयमा छलफल गर्छौँ साथीहरू। अब प्रश्न उठ्न सक्छ, यो चेतनाको ऐनालाई कसरी सफा गर्ने त?
यसका लागि संसारले तपाईँले कुनै संसार छोड्नुपर्ने छैन वा संसारले तपाईँलाई छोड्ने छैन, न त कुनै कठिन तपस्या नै गर्नुपर्ने हुन्छ। यसका लागि केवल सजगताको अभ्यास आवश्यक हुन्छ। साथीहरू, यहाँ यस्ता तीनवटा चरणहरू म भन्न गइरहेको छु जुन तपाईँले आजैबाट सुरु गर्न सक्नुहुन्छ। साथीहरू, पहिलो विचार रहेको छ वा पहिलो सूत्र रहेको छ विचारको पहिचान। लेबलिङ गर्नुहोस् साथीहरू आफ्नो विचारको पहिचानलाई। दिनभरिमा जब तपाईँलाई मानसिक तनाव हुन्छ वा मन विचलित हुन्छ, एक ठाउँमा शान्तसँग बस्नुहोस्, आफ्ना विचारहरूलाई एउटा नाम दिनुहोस्। यही तपाईँको भविष्यको बारेमा सोचेर डराइरहनु भएको छ भने भन्नुहोस्, ए यो त योजना बनाइरहेको विचार हो वा यो त केवल एउटा डरको कल्पना मात्रै हो। जब तपाईँ विचारलाई नाम दिनुहुन्छ, तपाईँ त्यो विचारबाट अलग्गै हुनुहुन्छ। जुन क्षण तपाईँले भन्नुहुन्छ यो विचार हो, त्यसको जादुई शक्ति तुरन्त समाप्त हुन्छ। साथीहरू, अर्को सूत्र रहेको छ तटस्थता, न्युट्रलिटी। विचारलाई राम्रो वा नराम्रो भनेर फैसला नगर्नुहोस्, तपाईँ जज नगर्नुहोस्। विचार केवल एउटा ऊर्जाको लहर हो, यसलाई न त स्वागत गर्न सकिन्छ न त धपाउने प्रयास गर्न सकिन्छ। त्यसैले यसलाई स्वागत पनि नगर्नुहोस् र धपाउने प्रयास पनि नगर्नुहोस्। केवल एउटा सडकको किनारमा बसेको बटुवाले बाटोमा गुडिरहेका अनेकौं गाडीहरूलाई हेरे झैँ आफ्नो विचारहरूलाई आउन र जान दिनुहोस्। तपाईँ सडक हुनुहुन्छ, विचारहरू गाडी हुन्। सडक कतै जाँदैन, गाडीहरू मात्र आवत जावत गरिरहेका हुन्छन्। अर्को सूत्र रहेको छ श्वासको सहारा। जब विचारको बाढीले तपाईँलाई बगाउन खोज्छ, जब तपाईँ आफ्नै सोचमा हराउनुहुन्छ, तब तुरुन्तै आफ्नो ध्यान नासिकाको टुप्पोमा वा नाकको टुप्पोमा ल्याउनुहोस् र आफ्नो श्वासलाई महसुस गर्नुहोस्। श्वास सधैँ वर्तमानमा हुन्छ, जबकि विचार त भूत वा भविष्यको कुरामा आइरहेको हुन्छ। यसले भूतको चिहान खनिरहेको हुन्छ, भविष्यको महल बनाइरहेको हुन्छ। श्वासमा फर्किनु भनेको चेतनाको ऐनालाई वर्तमानको प्रकाशमा ल्याउनु हो साथीहरू। त्यसैले श्वासको सहारा लिनुहोस्। आदरणीय मित्रहरू, चेतनाको ऐना जति सफा हुन्छ, जीवनको प्रतिबिम्ब त्यति नै सुन्दर, स्पष्ट र अर्थपूर्ण देखिन्छ। आज यो सन्देश तपाईँको अन्तर्मनमा गहिरोसँग मनन गर्नुहोस्। तपाईँ ती सीमित विचारहरू हुनुहुन्न जसले तपाईँलाई कहिले सानो त कहिले कमजोर बनाउँछ। तपाईँ त त्यो परम प्रकाश वा त्यो सुन्दर प्रकाश हुनुहुन्छ जसले ती सबै विचारहरूलाई प्रकाशित गर्न र देख्न सक्छन्। साथीहरू, आज दिनभरिमा जतिपटक तपाईँलाई सम्झना हुन्छ, आफैलाई एउटा सानो प्रश्न सोध्नुहोस्, अहिले मेरो मनको ऐनामा कुन दृश्य नाचिरहेको छ? केवल हेर्नुहोस् र मुस्कुराउनुहोस् र आफ्नो वर्तमान कार्यमा फर्किनुहोस्। यो अभ्यासले तपाईँलाई बिस्तारै आफ्नो मनको मालिक बन्न सहयोग गर्छ। साथीहरू, याद राख्नुहोला, सोच दर्पण एउटा यात्रा हो जहाँ हामी केवल सुन्दैनौँ, हामी आफूलाई रूपान्तरण गर्छौँ। अब हामी भोलिको भिडियोमा अझ एउटा गम्भीर र विषाक्त शत्रुको बारेमा चर्चा गर्छौँ, त्यो हो नकारात्मकताको विष। कसरी हामी आफ्नो मनलाई बाहिरी कोलाहल र भित्री नकारात्मकताबाट एउटा अभेद्य कवचले जोगाउने भन्ने विषयमा छलफल गर्नेछौँ। भोलिको भिडियोमा हामीले तपाईँको मानसिक शान्तिका लागि निकै महत्त्वपूर्ण हुने कुराहरू गर्नेछौँ। र आजको यो प्रस्तुतिले तपाईँको मनमा कस्तो हलचल ल्यायो? के तपाईँले आफ्ना विचारलाई साक्षी भावले हेर्न सुरु गर्नुभयो? आफ्ना कमेन्टहरू वा आफ्ना अनुभवहरू तल कमेन्टमा सेयर गर्नुहोला। तपाईँको सानो अनुभवले यो यात्रामा रहेका हजारौँ अन्य साथीहरूलाई ठुलो प्रेरणा दिन सक्छ। भोलि फेरि यही समयमा भेटौँला। तबसम्मका लागि आफ्नै चेतनाको ऐनामा आफूलाई निहाल्दै रहनुहोस् र मुस्कुराउँदै रहनुहोस्। सोच दर्पण च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोस्। नमस्ते।